साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्यानेडियन स्टडी सेन्टरले। यदि यहाँहरू उच्च शिक्षाको लागि क्यानाडा जान चाहनुहुन्छ भने क्यानेडियन स्टडी सेन्टर एकदमै भरपर्दो नाम हो। साइग्रेसँग मनका कथामा अब कथा रहेको छ। नमस्कार दाई, हुन त म गलत नै छु, तर पनि म सबैलाई आफ्नो गल्तीबाट केही सिकोस् अनि सोच्न मद्दत मिलोस् भनेर यो कथा भन्दैछु। कुरा 2063 सालतिरको हो। भर्खर एसएलसी परीक्षा सकेर काठमाडौँमा आफ्नो भविष्यको लागि केही गर्न थप उच्च शिक्षाको लागि आउने निर्णय गरेँ। आफ्नो घर नभएकोले मामा घरमा बसेर पढ्ने भएँ। त्यही क्रममा मेरो भेट उसँग भयो। एउटै टोलमा बस्थ्यौँ हामी। म मामाको घरमा अनि ऊ सँगैको घरमा बहालमा बस्थ्यो। उसको कलेज पनि नयाँ बानेश्वर र मेरो पनि। आउँदा जाँदा बिस्तारै बोलचाल हुँदै जान थाल्यो। यसरी एक वर्ष सकियो। एक दिन जाडो याममा हामी टोलमा आगो बालेर ताप्दै थियौँ। उसले सँगैको बहिनी पर्ने एकजनालाई म उनलाई मन पराउँछु, कस्तो राम्रो लाग्छ भन्दै गर्दा मलाई जलन भयो र म त्यहाँबाट उठेर घर गएँ। त्यसको भोलिपल्ट बिहान हामी कलेज त गयौँ, तर फरक बाटोबाट, किनकि मलाई मन दुखेको थियो उसँग। कलेज सकेर घर आउने बेला ऊ मलाई चोकमा पर्खिएर बसेको थियो। मैले नदेखे जस्तै गर्दा ऊ आयो र भन्न लाग्यो, मैले हिजो जे भनेको थिएँ त्यो तिमीलाई बुझ्नको लागि भनेको थिएँ। तिमीलाई नराम्रो लाग्छ कि लाग्दैन, तिमीले मेरो बारेमा के सोच्छौ भन्ने जान्ने इच्छाले त्यो भनेको थिएँ। नरिसाउ ल, तिम्रो मन दुखाउन खोजेको होइन, म तिमीलाई नै मन पराउँछु, तिमीसँग हुन चाहन्छु। यी कुराहरू सुनेपछि खुसी त भएँ अनि बाटोभरि यसै विषयमा कुरा गर्दै घर पुग्यौँ। म त्यो दिन एकदमै खुसी थिएँ। हाम्रो भेटघाट आजसम्म कलेज र घर आउँदा मात्र हुन्थ्यो, तर त्यो कुरा सुनेपछि उन्माद मजा लागेको थियो। 12को परीक्षा सकियो। मेरो परीक्षा राम्रै भयो, तर उसको भने एउटा परीक्षा नराम्रो भएको थियो। म छुट्टीमा घर गएँ। हाम्रो दिनौँ फोनमा कुरा हुने गर्थ्यो। रिजल्ट पनि आयो। म पास भएँ भने उनलाई दुईटामा ब्याक लाग्यो। कलेजले बिदाई कार्यक्रम राख्यो, जसमा जाँदा हामी सबै केटी साथी सारी लगाउने कुरा भएको थियो। हामी सारीमा सजिएर गयौँ। ऊ मलाई हेर्न भन्दै आयो बिहानै। म उसलाई देखाउने भनेर कौसीमा गएको थिएँ। ऊ मलाई लिन आयो र हामीसँगै उसको साथीको घरमा गयौँ। कुराकानी भयो र घर फर्कियौँ। उसको रिजल्ट नराम्रो भएकोमा हामी दुवैजना खिन्न थियौँ। म अब मामाको घरमा नबस्ने र एक्लै कोठा लिएर बस्ने कुरा भयो, किनकि मामाको काम अब काठमाडौँमा रहेन। बिहानको कलेज अनि दिउँसोको काम गर्ने सोच बनाएँ। त्यसपछि भेटघाट पातलिँदै जान थाल्यो। ऊ आउने गर्थ्यो कहिलेकाहीँ बेलुका। हामीसँगै बाटोमा हिँड्ने गर्थ्यौँ। यसरी दिनहरू बिस्तारै कट्दै जान थाल्यो। ऊ फेरि पनि परीक्षामा फेल भयो र रिजल्ट आएको दिन ऊ मेरोमा आयो, एकदम दुखी मुहार लिएर। धेरै सम्झाएँ। ऊ आज घर जाँदिनँ, तिमीसँगै बस्छु भन्न लाग्यो। मैले पनि हुन्छ भने र खाना बनाउन तयारी गर्न लाग्यौँ। त्यसपछि तरकारी सब्जी केही नभएकोले किन्नलाई हामी सँगै गयौँ। फर्केर आएर उसैले खाना बनायो र खायौँ र फेरि राति हामी वाकमा जाने कुरा भयो। हामी राति घुमेर कोठामा आयौँ। हामी यसरी पहिलोचोटि सँगै भएका थियौँ, खुसी पनि थियौँ। हामी एक्लै भएको मौकामा एकअर्कासँग चल्न लाग्यौँ र हामी बीच भएको त्यो सानो दूरी थियो, हो त्यो पनि तोडियो। भोलि बिहान यस्तो लाग्दै थियो अब हामी बीच केही पनि बाँकी छैन, केही पनि। म घरको जेठी छोरी, त्यो पनि दुईवटा छोरीमध्ये। मेरो आमा बुबा एकदमै क्लियर हुनुहुन्थ्यो।
अनि उसको पनि, र हामी बीच पनि एउटा समझदारी थियो कि आमा बुवाको मन नदुखाउने। म नेवार, ऊ चौधरी। अब मलाई मनमा कता कता नराम्रो लाग्न थाल्यो र अब के होला भनेर म खुब चिन्तित हुन थालेँ। ऊ चाहिँ घरमा कुरा गर्छु भन्न थाल्यो। आमा बुवालाई सम्झाउने छु, हामी सक्छौँ भन्दै मलाई बुझाइरहेको हुन्थ्यो। खुसी नै थिएँ। हाम्रो बारेमा म अनि उसलाई बाहेक कसैलाई थाहा थिएन। एक दिन अचानक उसको मम्मीको कल आयो र भन्नुभयो उसको अर्कै गर्लफ्रेन्ड छ, उसलाई छोडिदिनु, यो नम्बर उसको गर्लफ्रेन्डको हो, उहीसँग कुरा गर्नु। मलाई एकदमै नराम्रो लाग्यो, के भन्नुभएको होला, मैले केही गल्ती त गरेको छैन कि मम्मीले हामीलाई छुट्याउन त्यस्तो भन्नुभयो जस्तो लाग्यो र दुखी मन गर्दै उसलाई फोन गरेँ, तर फोन अफ थियो। मैले उसको मम्मीले दिनुभएको केटीलाई कल गर्न ठिक ठानिनँ र आजसम्म पनि गरिनँ। म बिहानको कलेज अनि दिउँसो काम गर्ने भएकोले मसँग समय कम थियो, तर पनि मैले उसलाई प्रत्येक घन्टा घन्टामा कल गरिरहेँ। अफ नै आइरह्यो। किन उसले यस्तो गरिरहेको होला थाहा नै भएन। खाना मन लागेन, काम गर्न पनि सकिनँ र पढाइमा राम्रो पनि गर्न सकिनँ। मसँग बस्न मन नभए ठिक थियो भनेको भए हुन्थ्यो नि त, तर उसले केही पनि भनेन। यसरी 6 महिना बित्यो। म कहीँ कोहीसँग कुरा गर्न सक्दैन थिएँ। बिरामी परेँ। एकल बस्ने, खाना नखाने, मेरो यस्तो हालत देखेर आमा बाबाले बहिनीलाई सँगै राखिदिनु भयो। अब टाइममा खाना चाहिँ खाना सुरु भयो, तर मनमा एउटै प्रश्न, ऊ किन त्यसरी मलाई धोका दिएर गयो? समयसँगै सबै ठिक हुन्छ त्यो कुरा मैले बुझ्न लागेँ। त्यसै कारण मनलाई जसोतसो सम्हालेर अगाडि बढ्दै गएँ। मलाई कलेजको एउटा साथीले मन पराउँथ्यो। उसँग बिस्तारै कुरा हुँदै गयो र सँगै एउटै घरमा बस्ने भएकोले उसलाई पनि मेरो पहिलो सम्बन्धको अलिअलि ज्ञान थियो। कलेजको साथी र म हामी दुवैको थर सेम भएकोले ठिकै छ भनेर हामी एकअर्कासँग नजिकिँदै थियौँ। समय बितेसँगै मैले केही कमिटमेन्ट त गरेको थिइनँ, तर एकअर्कासँग हामी खुसी नै थियौँ भन्नुपर्छ र परिवारको मान्छे पनि। हाम्रो बिहेको कुरा गर्ने भयो। मेरो घरमा केटाको घर र मेरो मामा घर एउटै जिल्लामा भएकोले मामा घरको एउटा दाइले बुझ्ने कुरा भयो र बुझ्न जाँदा थाहा भयो ऊ नेवार नै भए पनि एकदम तलको नेवार हो रे। यस्तो पनि हुन्छ, नेवार पनि तलको र माथिको। मैले उसलाई सोधेँ कि यो कुरा लुकाएको हो भनेर। उसले केही जवाफ दिएन र हामीबीच केही कुरा अगाडि नै बढ्न सकेन। यस्तै कुरा हुँदै जाँदा मेरो भेट अचानक पहिलाको मेरो प्रेमीसँग हुन पुग्यो। उसलाई देख्दा अचम्ममा परेँ। हामीबीच साधारण बोलचाल भयो, फोन नम्बर साटासाट पनि भयो। त्यो दिन 72 साल वैशाख 12 गते थियो। हामी सँगै भएको बेला ठ्याक्कै भूकम्प गइदियो। फेरि हामी बोल्न सुरु गऱ्यौँ, तर पहिला जस्तो होइन, साधारण तरिकाले मात्र। भूकम्पको कारण अफिस बिदा भयो। म घरमा थिएँ। बेला बेला फोन आउने गर्थ्यो, कहिले कुरा गर्थेँ त कहिले इग्नोर। दिनहरू सामान्य सुरु हुन थाल्यो। म काठमाडौँ फर्किएँ। उता उसको फोन दिनदिनै आउन सुरु हुन थाल्यो। कुरा सामान्य नै हुन्थ्यो, के छ, के खायो, के गर्दैछौ, यस्तै मात्रै। त्यतिखेर भूकम्पको पराकम्पन आउने क्रम बिस्तारै कम हुँदै गयो अनि हाम्रो कुरा भने बढ्दै। 74 साल 1 महिना 1 गते उसको जन्मदिन हामी भेट्ने कुरा भयो। तर नयाँ वर्षको दिन मलाई बाहिर जानु मन लागेको थिएन। उसले घरमा नै आऊ भन्ने कुरा गर्यो, तर म सजिलै मानिनँ। अन्तत उसले मलाई मनाएरै छोड्यो। त्यतिखेर उसको बाबा मम्मी गाउँमा, दाई दुबईमा अनि दिदी क्यानाडामा हुनुहुन्थ्यो र एक्लै काठमाडौँमा बसेको थियो। मलाई खाली हात जान मन लागेन र सानो केक र उसको लागि केही चक्लेटहरू किनेर गएँ। त्यो दिन चाहिँ मैले उसलाई किन मलाई केही नभनिकन छोडेर गएको भनेर सोध्ने विचार गरेको थिएँ। उसलाई खाना बनाउन एकदम राम्रो लाग्थ्यो, मलाई मनपर्ने गरी बनाएर राखेको थियो। म गएँ। कुरा सामान्यबाट सुरु हुँदै गयो र मैले सोधिहालेँ, आज तिम्रो जन्मदिन हो, तर मलाई एउटा अधुरो सम्बन्धको जवाफ चाहिन्छ। ऊ पनि कुरा भन्न चाहँदो रहेछ। उसको परीक्षा नराम्रो भएकोले 12 पनि पास गर्न नसक्ने र केटी डुलाउँदै हिँड्ने भनेर घरमा गाली गरे। त्यसपछि मम्मीसँग कुरा गरेर मलाई फोन गर्न लगाएको रे। अहिले त्यतिखेर भने ऊ IT engineer भइसकेको थियो, म भने 12 पास। मलाई एकदमै नराम्रो लाग्यो। मैले उसँग दोस्रो पटक सँगै खाना खाँदै थिएँ। खानासँगै खाएर केक पनि काटेँ र म घर फर्किएँ। तर कहानी भने अब सुरु हुन्छ। उसले कल मेसेज गर्न सुरु गरेको थियो, जुन कुरामा म पनि खुसी हुँदै थिएँ। पहिला जस्तो उसले अरू केटीसँग म यस्तो त्यस्तो भन्दै कुरा गरेर मलाई रिस उठाउन खोजिरहन्थ्यो र म पनि रिसाइदिने गर्थेँ। ऊ फकाउने गर्थ्यो। हामी महिनामा एक दुईचोटि खाना खाने गरी भेट्ने गर्थ्यौँ, कहिले उसकोमा त कहिले मेरोमा त कहिले बाहिर। यता घरमा भने बिहेको कुरा हुँदै थियो, तर केटा हेर्ने अनि हुँदैन भन्ने क्रम पनि उत्तिकै जारी थियो। यसै बीचमा कोरोनाको महामारी सुरु भयो। म रातारात घर गएँ। ऊ यता काठमाडौँमा एक्लै भयो। एक महिनापछि उसलाई यता कोरोना भएछ। म पनि वित्तीय संस्थामा काम गर्ने भएकोले अफिस खोल्ने कुरा हुँदै थियो। त्यही बहानामा एक्लै भए पनि काठमाडौँ आएँ र पुगिहालेँ उसैकोमा। उसलाई कोरोनाको कारणले ज्वरो थियो, अरू सामान्य नै। मैले उसैकोमा बसेर उसको हेरविचार गरेँ एक हप्तासम्म। ऊ ठिक भयो। मेरो पनि अफिस सुरु हुन थाल्यो र आफ्नो कोठामा फर्केँ। अब हामी फेरि एकअर्कासँग बस्ने र हामी एकअर्काकै लागि भन्ने मोडमा पुगिसकेका थियौँ। तर मेरो मनमा के थियो भने म आफ्नो जातको केटासँग मात्र बिहे गर्छु। मैले उसँग पनि यो कुरा गरेँ र हामी बीच सहमति भयो। घरको मान्छेको पनि मन नदुखाउने अनि हामीलाई सम्बन्ध पनि चाहिने। तर ठिकै छ, सम्बन्ध यस्तै रहेछ भनेर हामीले मन बुझाएका थियौँ। कोरोनाबाट जनजीवन सामान्य हुँदै गयो। मेरो दिदीले एउटा केटाको कुरा लिएर आउनुभयो, जुन केटा अमेरिकामा बस्थ्यो। मैले उसलाई यो कुरा भने, ऊ एकदमै दुखी भयो। मन परेन भन न भनेर सिकायो। मैले पनि त्यसै भने। फेरि भिनाजुबाट कुरा आयो, त्यो केटा पनि भेट्न जाँदा ऊ पनि सँगै जाने कुरा भयो। केटाको हाइट कम थियो, मलाई पनि मन परेन र उसलाई पनि। हामी मेरो विवाहको लागि केटा हेर्ने प्रक्रियामा सँगैसँगै जान थाल्यौँ, कहिले को त कहिले को। विभिन्न आफन्तको मार्फतबाट कुराहरू आइरहन्थ्यो। हामी सबै कुरा सेयर गर्ने गर्थ्यौँ। सबैको लागि हामी एकदम मिल्ने साथी भएका थियौँ। तर एक दिन मेरो दाईले उहाँको साथीसँग कुरा गर्नुभयो र मेसेन्जरमा कुरा गर्न भन्नुभयो। हामी कुरा गर्न थाल्यौँ। एकदम राम्रो व्यवहारिक कुराहरू गर्नुहुन्थ्यो। मलाई मनपर्ने र उसलाई पनि मनपर्ने। हामी भेट्ने कुरा भयो। पहिलो भेट गर्न जाँदा एकदम खुसी थियो, तिम्रो लागि एकदम ठिक केटा हो भनेर। भेट भयो र राम्रो कुराकानी पनि। हामी एकअर्कासँग बिहे गर्ने भनेर ओके भयौँ। भेटेपछि मलाई उहाँले म कोठासम्म छोडिदिन्छु भन्नुभयो। मैले होइन, म साथीकोमा जाँदैछु, आज बहिनी पनि उतै छ भने। र उहाँले त्यसपछि मलाई उसैकोमा छोडिदिनु भयो। आश्चर्यजनक म उसको कोठामा पुग्दा ऊ रक्सीमा डुबेर बसेको थियो, पुरै आफ्नो होस गुमाएर। बहिनी पनि आउने कुरा थियो, तर मैले बहिनीलाई नआउनु भने र म चाहिँ केही बहानामा उसैकोमा बसेँ। हामी एकअर्कासँग अलग हुन पनि नसक्ने, सँगै हुन पनि नसक्ने स्थितिमा थियौँ। भोलि बिहान जब ऊ फ्रेस भयो, हाम्रो कुराकानीहरू भयो र भन्न लाग्यो, तिम्रो खुसीमा म खुसी खुसी सामेल हुन्छु, बिहे गर। त्यसपछि हामी सँगै खाना खान जाने कुरा भयो। ऊ, म र मेरो बहिनी अनि मेरो हुनेवाला श्रीमान हामी सँगै खाना खान जाने भयौँ। कुराकानी राम्रै भयो। हामी सँगै बिहेको तयारीमा जुट्यौँ। ऊ यो बिचमा उसले मलाई 12 वर्ष अगाडि त्यसरी छोडेको पाप र त्यो पापको मैले सजाय भोगिरहेको छु भन्थ्यो। मलाई नराम्रो लाग्थ्यो। यस्तै कुराको बिचमा मेरो विवाह भयो। कोरोनाको कारण धेरै मान्छे बोलाउन नहुने भएकोले सीमित मानिसहरूको उपस्थितिमा हाम्रो बिहे भयो। ऊ पनि सामेल भएर खुसी नै देखाउँदै थियो। हामी दुवैले परिवारको खुसीको लागि यो कदम चालेका थियौँ। मैले परिवार एकदम राम्रो पाएको थिएँ। यो कुरामा म एकदम खुसी पनि थिएँ। मेरो विवाह भयो, तर हामी बीच भने केही कुरा फरक भएको थिएन। फोन कल, मेसेज, भेटघाट केही पनि परिवर्तित भएको थिएन। मेरो घरमा ऊ आउने गर्थ्यो। श्रीमानसँग पनि राम्रो सम्बन्ध थियो। उसकोमा पनि खाना खान बोलाउने गर्थ्यो। सबै साधारण नै चलिरहेको थियो। यसबीचमा म गर्भवती भएँ। त्यो सुनेर ऊ पनि एकदमै खुसी भयो। अझै केयर अझै माया गर्दै गयो। म पनि खुसी थिएँ। घरबाट अथाह माया, श्रीमानले जे भन्यो त्यो गरिदिने गर्नुहुन्थ्यो। ऊ पनि खुसी। अब मैले उसको लागि केही गर्नुपर्छ भन्ने सोचेर उसलाई पनि बिहा गर भनेर फोर्स गर्न लागेँ, तर ऊ विवाह नै नगर्ने टुङ्गोमा पुगेको थियो। त्यही कुरामा हाम्रो झगडा हुन थाल्यो। मेरो प्रेग्नेन्सीको 7 महिना पुरा भयो। 8औं महिना हुँदै गर्दा म हिँड्न नसक्ने हुने भएँ। यतिकैमा म अफिसमै गइरहेको हुन्थेँ। अफिस सकाएर एक दिन म उसकोमा जाने सोच बनाएँ। अब हाम्रो भेटघाट पातलो हुने भएको कारणले पनि म बच्चा जन्मिनुभन्दा अगाडि उसँग बसेर उसको विवाहको लागि कुरा गर्छु र उसलाई राजी गराउँछु भनेर उसकोमा जाने सोच बनाएको थिएँ। उसलाई केही नभनी उसकोमा गएँ। उसको कोठाको चाबी मसँग पनि थियो। म त्यहाँ पुग्दा जे देखेँ त्यो देखेर एकदमै मरेतुल्य भएँ। ऊ अरू न कोही केटीसँग थियो। म भित्र जान सकिनँ र ढोकाबाट फर्किएँ। त्यो देखेर ऊ मेरो पछि पछि आयो। म पुरै पसिनाले भिजेको थिएँ। आज पनि मलाई त्यो पल याद छ। मलाई उसले धेरै बिन्ती गर्यो उसको कुरा सुन्नको लागि, तर म तयार भइनँ र घर फर्केँ। उसको फोन लगातार आइ नै रह्यो। मैले उठाइनँ। एकदम ठुलो चोट परेको थियो मलाई। मेरो हेल्थमा समस्या आयो। भोलि बिहान चेकअपको लागि जाँदा थाहा भयो मेरो बच्चा उल्टो भएको छ। सामान्य हो, तर अब जुनसुकै बेला पनि जे पनि हुन सक्ने भन्दै म घरमा नै रेस्ट गरेर बस्ने कुरा भयो। पुरा 4 दिनपछि ऊ आयो घरमा मलाई नै भेट्न भनेर, तर हाम्रो राम्रोसँग कुराकानी भएन। म आमा हुने दिन नजिकै जान थाल्यो। म हस्पिटल भर्ना भएँ। उसलाई थाहा भइहाल्यो। ऊ आयो, तर एक्लै आएन। उसँग उसको त्यही केटी पनि साथमा आयो। सामान्य कुरा थियो। भेटघाट गरेर उनीहरू गए। त्यसको भोलिपल्ट म आमा भएँ। एकदमै राम्रो, आफ्नो बाबा जस्तै छोराको जन्म भयो। खुसीको सीमा थिएन। हामी सबै खुसी थियौँ। मेरो खुसीमा ऊ पनि सामेल हुन फेरि आइपुग्यो। योपालि भने एक्लै आएको थियो। हस्पिटलमा म र मेरो श्रीमान थियौँ। ऊ आएपछि श्रीमान घर जानुभयो कपडा फेरेर आउँछु भनेर, र हस्पिटलमा उसैलाई जिम्मा लगाएर छोडेर जानुभएको थियो, जुन कुरा मलाई मन परेकै थिएन। अब हामी एक्लै भयौँ त्यो हस्पिटलको रुममा। अनि 52 दिन अगाडिको कुरा भयो। ऊ चाहँदैन थियो रे उसको त्यो सम्बन्धको बारेमा मलाई भन्न, किनकि मलाई पीडा हुन्छ भनेर उसले नभन्न चाहेको रहेछ। त्यो पनि म गर्भवती भएको बेलामा मैले सहन गर्न सक्दिनँ भनेर। अब मेरो छोराको जन्मसँगै उसलाई लाग्यो कि म सुन्न सक्छु भनेर, अनि त्यसपछि उसलाई भन्नुपर्छ भनेर सोच आयो रे। तर त्यो दिन मलाई एकदमै दुखी बनाएको थियो त्यो कुराले। उसले त्यो बुझेन। म आमा भएको खुसी पनि खुसी साथ पुरा गर्न सकिनँ, किनकि उसको अविश्वासले मलाई तोडेको थियो त्यो दिन। त्यसपछि मैले भने मलाई सब कुरा सुन्नु छैन, हामी टाढा भएकै राम्रो भन्न लागेँ। दिनहुँ फोन हुने गर्थ्यो, तर कुरा केही पनि हुँदैन थियो। मलाई बोल्न मन लाग्दैन थियो। उसले मलाई 2 महिना कुर्यो बिहेको कुरा गर्नको लागि, तर म अझै पनि सामान्य मुडमा आइसकेको थिइनँ। 2 महिनापछि थाहा भयो ऊ र उसले बिहे गर्न लागेको केटीको उमेरको अन्तर 14 वर्षको रहेछ। यो थाहा पाएपछि मैले यो सम्बन्धमा उमेरको कारणले समस्या आउन सक्छ, बेलामा विचार गर भनेर सम्झाउन खोजेँ, तर उसले सुनेन। मेरो कुरा उसले मान्ने चाहेन र मसँग उल्टा बोल्नै छोडिदियो र बिहे गर्यो। बोलचाल पुरै बन्द भयो, तर यो पटक मलाई थाहा थियो र मैले सजिलै बिर्सिएँ अब हामीबीच कुनै सम्बन्ध छैन भनेर। म खुसी थिएँ, तर उसको थाहा थिएन। त्यस सम्बन्ध छोडेदेखि म निकै खुसी भएँ। मेरो छोरा 2 वर्षको भयो र म खुसी छु घर परिवारसँग। तर आज कुरा सुने कि उनीहरूको बिहा भएको 18 महिनापछि डिभोर्स भयो अरे। सुन्दा निकै नराम्रो लाग्यो, तर ठिक छ, म केही भन्ने छैन भनेर बसेको छु। जसलाई मैले विश्वास गरेँ उसले मलाई विश्वास गरेन। अब म केही पनि भन्दिनँ। हुन त सामान्य हो, उसलाई बिहे गर्नुपर्छ भनेर मैले मनाउन लागेको थिएँ।
उसले कोही केटीसँग सम्बन्ध बनाइसकेको रहेछ। तर मलाई असामान्य किन लाग्यो? किन मलाई दुःख लाग्यो उसलाई अरू केटीसँग देख्दाखेरि? सायद त्यो अट्याचमेन्ट थियो होला। बिस्तारै त्यो मेटिएर गयो। कथा सामान्य वा अलि अनौठो लाग्न पनि सक्ला, तर घर परिवारको खुसी नै खुसी रहेछ भन्ने लागेर मैले त्यो निर्णय गरेको थिएँ। प्रेम सम्बन्धलाई हाम्रो जात मिल्दैन भन्ने कारणले नै लत्याएको थिएँ। आज पनि उसको माया त मनमा छ र रहिरहनेछ, तर सम्बन्ध रहने छैन। कसै कसैलाई चाहेर पनि पाउन सकिँदैन रहेछ। मेरो पनि त्यही भयो, भाग्यमा नलेखिएको सम्बन्ध। धन्यवाद छ बहिनी यो कथाको लागि। यो कथामा तपाईँले आफैले आफ्नो गल्ती महसुस गरिसक्नुभयो र आफैले पनि सुधारिसक्नुभयो। त्यसकारणले यसमा फर्दर केही भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। तपाईँको आगामी जीवनको उज्जवल भविष्यको कामना। साइग्रेससँग मनका कथा सुनिरहनुभएको यहाँहरूलाई यो कथा कस्तो लाग्यो? तपाईँलाई पनि आफ्नो कथा पठाउनु मन छ भने kathasaigres@gmail.com मा पठाउन सक्नुहुन्छ। हामी अब साइग्रेससँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।